प्रेम से बोले श्री सद्गुरु जी महाराज को जय, परम पिताजी परमेश्वर को जय। प्रेम का साथ बोलो भगवान श्री बहन जी महाराज को जय, भगवान श्री रामचंद्र जी महाराज को जय, भगवान श्री कृष्णचंद्र जी महाराज को जय, भगवान आनंद कंद लीलाधारी कल्कि अवतारी प्रभु सदानंद को जय। परम पूज्य सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंसबाट विरचित सद्ग्रन्थ सच्चा धर्मोपदेशक कसरी चिन्ने नेपालीबाट छ र आजको प्रसङ्ग रहेको छ वेदान्तिगण अथवा स्वाध्यायी। वेदान्तको शाब्दिक अर्थ वेदको अन्तर्गत स्थिति अन्तिम उपलब्धिसँग छ। वेदको अन्तर्गत स्थिति अन्तिम उपलब्धिको अर्थभाव परम तत्त्वम रूप शब्दरूप भगवतत्वम रूप परमात्मा परमेश्वर परम ब्रह्मको प्राप्ति हो, जसमा जड चेतन रूप सम्पूर्ण सृष्टि ब्रह्माण्ड पनि आफ्नो सम्पूर्ण विधानहरू स्वाध्याय, शिक्षा, अध्यात्म र तत्त्वज्ञान सहित सम्पूर्णतया समाहित रहन्छ, जसलाई जानेपछि प्राप्त गरेपछि केही पनि जान्न र प्राप्त गर्न शेष रहँदैन। वेदान्तको वास्तविक स्थिति र उपलब्धि त यही नै हो, अन्यथा केही पनि होइन। तर व्यवहारमा यस्तो छैन। व्यवहारमा यस्तो नहुनुको एक सबभन्दा ठुलो कारण त यो पनि हो कि सम्पूर्णको सम्पूर्णतया उपलब्धिबाट सम्भव छ, अन्य कुनै पनि विधि विधानबाट छैन। योग साधना अध्यात्मबाट पनि सम्भव छैन र त्यो तत्त्वज्ञान विधान परमेश्वरले आफ्नो नै लागि परिचय पहिचान कार्यविधानको लागि पूर्णतया सुरक्षित राख्यो, जसको परिणाम यो भयो कि तत्त्वज्ञान रूपी परम सत्य ज्ञान रूपी सम्पूर्ण जानकारी कुनै पनि अरूलाई, यहाँसम्म कि शङ्कर र आदिशक्तिलाई पनि मिल्न सकेन। जानकारीको अन्तर्गत परमतत्त्वम रूप आत्मतत्त्वम शब्दरूप भगवतत्त्वम परमात्मा परमेश्वर परमब्रह्म, जससँग परम सत्य र सम्पूर्ण विधान रूप तत्त्वज्ञान सदा सर्वदा स्थित रहन्छ र ऊ परमात्मा परमेश्वर परमब्रह्म सबमा रहने कुरा त छोडौँ, धरतीमा रहने कुरा छोडौँ, ब्रह्माण्डमा पनि रहँदैनन्। यो अवश्य नै साँचो हो कि सम्पूर्ण ब्रह्माण्ड पनि उनमा नै स्थित रहन्छ। ब्रह्माण्डलाई उत्पन्न, स्थित, चालन र लय विलय प्रलय गर्नेवाला तीन शक्तिहरू पनि अभिन्न रूपले नै उननै परमात्मा परमेश्वर परमब्रह्म मानि स्थित रहन्छन्। जो कोही पनि ती परमब्रह्म परमेश्वरलाई तथा उनमा स्थित तीनवटै शक्तिहरूसहित जड चेतन रूप सम्पूर्ण ब्रह्माण्डको पनि यथार्थता जान्न र देख्न चाहन्छ भने तत्त्वज्ञान दाता तत्त्वदर्शी सत्पुरुष विशुद्ध भावले भगवत समर्पित शरणागत भएर भगवत कृपा विशेषले तत्त्वज्ञानद्वारा यथार्थता जान्न र कुराकानी सहित स्पष्ट साक्षात देख्न पनि सकिन्छ। यी उपर्युक्त सारा उपलब्धिहरू केवल अवतार बेलामा नै एकमेव एक भगवत अवतार जो कि एकमेव एकमात्र तत्त्वज्ञान दाता हुन्छ, उसैबाट नै भगवत समर्पित शरणागत जिज्ञासुहरूलाई उपलब्ध हुँदै रहन्छन्, अन्यथा कहिले पनि कसैबाट पनि हुँदैन। वास्तवमा वेदान्तको वास्तविक स्थिति यो नै र तर धरतीका सारा वेदान्तीहरू नै ज्ञानविहीन हुँदाहुँदै पनि मिथ्या ज्ञानभिमान साक्षात पुतला नै बनेर भएर रहेका छन्। अब न त कोही यस्तो माथि वर्णन भए अनुसार सक्षम हुन्छ, न त कोही छ नि। प्राचीन कालदेखि वर्तमान कालसम्ममा ऋषि महर्षि योगी यति सन्त महात्माहरूमा एक वर्गमा यस्ता पनि रहेका छन् कि जो कि वेद उपनिषद ग्रन्थहरूलाई पढेर कहीँ कहिले त जीव, कहीँ कहिले त आत्मा, कहीँ कहिले त परमात्मा सम्बन्धी पनि प्रवचन उपदेश सुनि सुनि आफूलाई शरीरभन्दा अलग र श्रेष्ठ आभास गर्दै आफूलाई अहम ब्रह्मास्मि घोषित गर्दै धर्मप्रेमी जिज्ञासुहरूमा यही अहम ब्रह्मास्मिमा कथा प्रवचन र उपदेश पनि गर्न लाग्छन्। जबकि वास्तविकता यो छ कि परमात्मा परमेश्वर परमब्रह्म खुदागढ भगवानलाई त यिनीहरू लेस मात्र पनि जान्दैनन् नै। आत्मेश्वर ब्रह्म नूर सोल स्पिरिट ज्योतिर्बिन्दु रूप शिवलाई पनि जान्दैनन्। यति मात्र होइन कि यिनीहरू स्वयं जीव हुन्, उस आफै जीव रूह सेल्फलाई पनि बिल्कुल नै जान्दैनन्।
वेद उपनिषद ग्रन्थहरूलाई उपदेशहरूलाई सुनेर यी तथाकथित वेदान्ती महानुभावहरूलाई आभास हुन्छ कि शरीरभन्दा माथि केही चिज अवश्य छ। यो शरीरमा आउनाले जन्म र शरीर छोडेर जानाले मृत्यु भइरहन्छ, कहलाइरहन्छ। तर यी वेदान्तीहरूलाई यो पनि स्पष्ट थाहा हुँदैन कि शरीरदेखि अलग माथि हुने रहनेवाला त्यो के हो, जीव हो या आत्मईश्वर ब्रह्म, नूर सोल स्पिरिट, शिवज्योति अथवा परमात्मा परमेश्वर खुदागढ भगवान परमब्रह्म, अर्थात् त्यो के हो, कुन हो, केही पनि स्पष्ट थाहा हुँदैन। समस्त वेद पाठीय शास्त्रीय पण्डित विचारक स्वाध्यायी रामायणी गीताही मण्डलेश्वर महामण्डलेश्वर आदि आदि नै यो वर्ग वेदान्ती गणमा आउँछन्। हरिद्वार, ऋषिकेश, काशी, पुष्कर, अयोध्या, मथुरा आदि आदिका समस्त मण्डलेश्वर महामण्डलेश्वर श्री मुरारी बापू, आसाराम, सुधांशुजी आदि आदि सबै नै यही वर्ग तथाकथित वेदान्तीमा आउँछन्। यो सत्य हो कि निसन्देह नै सत्य हो। जस कसैलाई मेरा यी सत्य कुराहरूबाट दुःख तकलिफ पुगेको छ, उनीहरू इमान सच्चाइले सद्ग्रन्थी र आवश्यक पर्दा भगवत समर्पित शरणागतको प्रायोगिक आधारमा पनि जाँच परख गर्न सक्छन्। मनमानी होइन, यहाँ जाँच परखको हर कसैको लागि खुल्ला छुट छ, तर इमान र सच्चाइले शान्तिमय वातावरणमा प्रेम सौहार्दको साथ तपाईँ जो कोही पनि हुनुहुन्छ, सबै नै एक्लै अथवा समूहमा पनि यसको जाँच परखको लागि सादर आमन्त्रित हुनुहुन्छ। यी वेदान्तीगण भूल भ्रमको जति नै ठुला शिकार हुन्छन्, त्यति नै ठुला यी साक्षात मूर्तिवत अहंकारी हुन्छन्। यिनीहरू जान्न त केही जान्दैनन्, तर आफूभन्दा श्रेष्ठ कसैलाई सुन्ने स्वीकार्ने पनि गर्दैनन्। यदि भगवान पनि यिनीहरूका अगाडि साक्षात प्रकट भए भने पनि यिनीहरू उनलाई पनि स्वीकार गर्न सक्दैनन्। यिनीहरू भगवानसँग पनि सिधै सवाल उठाउँदै भन्न लाग्नेछन् कि त भगवान कसरी हुन सक्छस्? भगवान मेरो भित्र छ, अहम ब्रह्मास्मि। भगवान बाहिर त हुँदै हुँदैन, भगवान त सबैको भित्र रहन्छ। मेरो भित्र तेरो भित्र जो बोलिरहेको छ त्यही त भगवान हो। यो भगवान नै त बोलिरहेको छ, योभन्दा अलग भगवान के हुन्छ? केही पनि हुँदैन। अर्थात् साक्षात भगवत अवतारलाई पनि यी वेदान्तीजीहरू अहम ब्रह्मास्मिवाला मिथ्या ब्रह्मज्ञान सिकाउन थाल्दछन्। उनीहरूसँग पनि यी वेदान्तीगण केही सुन्न सिक्न चाहँदैनन्। घोर अहंकारी त यी सबैका सबै नै हुन्छन्, तर लोभ लालचमा कोहीलाई छोडेर सबै नै घोर लोभी लालची स्वार्थी पनि हुन्छन्। उदाहरणार्थ मुरारी बापू, आसाराम बापू, सुधांशु आदि आदि महामण्डलेश्वर सबैका अगाडि स्पष्टता देखा परिरहेका छन्। जाँच परख गरेर हेर्नुहोस्, सच्चाइको थाहा लाग्नेछ। र पाँचौं नम्बरमा रहेको छ योगी अथवा अध्यात्मवेत्तागण गुरु। योगको सामान्य अर्थ हुन्छ जोडिनु। जस्तो दुई नदीहरूको मिलनलाई सङ्गम भन्दछन्, दुई रेलवे लाइनको मिलन बिन्दुलाई जक्सन भन्दछन्, दुई शब्दको मिलनलाई सन्धि भन्छन्, दुई अहंकारहरूको मिलनलाई धन या जोड भन्छन्। ठिक त्यस्तै प्रकारले जीव, रूह, सेल्फ, सोह, अहमको आत्मा, ईश्वर, ब्रह्म, नुल, सोल, स्पिरिट, ज्योतिर्मय शिवसँग मिल्ने क्रियालाई योग भनिन्छ। यसै योगलाई अध्यात्म पनि भन्छन्, किनकि अध्यात्म शब्दमा आत्म त शब्द हुन्छ, उसमा अदिश उपसर्ग हुन्छ, जसको अर्थ हुन्छ आत्मतर्फ, अर्थात् जीवको आत्मसँग मिलनजुलनको क्रिया योग हो। त जीवको आत्मतर्फ जाँदै आत्मसँग मिलनजुलन क्रिया अध्यात्म हुन्छ कहलाउँछ। योगी अध्यात्मवेत्ता गुरु दुई प्रकारका हुन्छन्, योग सिद्ध गुरु र अंशावतारी गुरु। यो वर्तमान शीर्षक योग सिद्ध अथवा आध्यात्मिक गुरुको हो, अंशावतारी गुरुको होइन। अंशावतारीवाला गुरुको शीर्षक यसको पछाडि जान्न हेर्न पाइन्छ। आउनुहोस् यहाँ योग सिद्ध अध्यात्मिक गुरुको सम्बन्धमा जानौँ र हेरौँ। जस्तो कि पूर्वोक्त प्यारामा बताइसकेको छ कि योग हो जसको माध्यमबाट जीव, रूह, सेल्फ, सोहम, इन्द्रियाभिमुखी, बहिर्मुखी संसारबाट उल्टो पछाडि फर्किएर अन्तर्मुखी हुँदै आत्मईश्वर ब्रह्म नुल सोल स्पिरिट दिव्य ज्योतिरूप शिव अथवा ज्योतिर्मय ससँग मिलनजुलन गरेर आफू अहमलाई आत्मईश्वर ब्रह्म ज्योतिर्मय स शिवमय बनाउने अभ्यास गर्दै बनाउँदछन् पनि। योगको सिधा सादा अर्थ हुन्छ जीव रूह सेल्फको आत्मईश्वर ब्रह्म नुल सोल स्पिरिट ज्योतिर्मय शिवसँग जोडिनु, जोडिएर रहँदै ईश्वरमय आत्ममय हुनु रहनु। यहाँ यो शीर्षकमा योग पनि योग अथवा अध्यात्मको मतलब हुन्छ कि आफ्नो गुरुबाट प्राप्त भएको यौगिक क्रिया साधना अथवा आध्यात्मिक क्रियाहरूको नित्यप्रतिको अभ्यासले आफू स्वयंले आफ्नो जीव रूह सेल्फ अहमलाई आत्मेश्वर ब्रह्म नूर सोल स्पिरिट भ्रामक शिवम पतनोमुखी सोहम ऊर्ध्वमुखी हंसो ज्योतिर शिव सत्य स ज्योतिर्मय सँग मिलजुल गरेर आत्ममय ईश्वर बन्नु हुनु रहनु हो। यो गुरुद्वारा शिष्यहरूको प्रति हुने रहनेवाला यौगिक साधनात्मक आध्यात्मिक क्रियात्मक पद्धति हो। यो प्रक्रियामा साधकलाई क्रिया अधिक र काफी लामो समयसम्म गर्नुपर्छ, तर उपलब्धि धेरै नै कम हुन्छ, अर्थात् नभएको बराबर। यसमा एक मान्यता अवश्य नै भइरहन्छ कि म आफ्नो गुरुजीको आदेश अनुसार यो क्रियाको अभ्यासमा लागिरहेको छु, गुरु कृपा भयो भने लाभ हुन्छ नि, हुन्छ। यो मान्यताले साधकहरूलाई बिस्तारै बिस्तारै जिद्दीपन ढेपीपनको शिकार बनाइदिन्छ। अर्थात् यी साधकगण कुनै अन्य सक्षम समर्थ गुरुसँग गएर भेट्न पाउने प्रयास पनि गर्दैछन्। यो उनीहरूको लागि सही र उचित होइन, किनकि हर कसैलाई नै चाहिन्छ कि अगाडि बढ्ने, माथि उठ्ने रूपी सूत्र सिद्धान्तलाई नछोडोस्। सत्यता र श्रेष्ठता हर कसैको लागि सधैँ नै ग्राह्य हुन्छ। जब जहाँबाट पनि सत्यता र श्रेष्ठत्व प्राप्त भइरहेको छ भने बिना कुनै सङ्कोच तुरुन्त नै प्राप्त गर्ने प्रयत्न गर्नुपर्छ। कुनै पनि योगी साधक सिद्ध आध्यात्मिकलाई भ्रमको शिकार हुनुहुँदैन, ताकि योग साधना अथवा अध्यात्मको क्रिया आत्मासँग मिल्न सक्छ र आत्मईश्वर ब्रह्म शिव नै परमात्मा परमेश्वर परमब्रह्म पनि हुन्छ, पृथक र भिन्न हुँदैन भनेर योग साधना अथवा अध्यात्म निसन्देह आत्म ईश्वर ब्रह्म नूर सोल स्पिरिट डिभाइन लाइट ज्योतिर्मय शिवसँगको नि सीमित क्रियात्मक पद्धति हो। जबकि परमात्मा परमेश्वर परमब्रह्म खुदागढ भगवान र उसलाई प्राप्त गर्ने हुने रहनेवाला विधान रूप तत्त्वज्ञान रूप भगवत ज्ञान रूप सत्य ज्ञान रूप परम ज्ञान रूप सम्पूर्ण विधान बिल्कुल नै निश्चित नै परम पृथक भिन्न हुन्छ, जसलाई तपाईँ यही ग्रन्थ पुष्पिकाको अगाडिको अध्याय पुनर्अवतारी तत्त्वज्ञानदाता सद्गुरुवाला शीर्षकमा जान्न र हेर्न सक्नुहुन्छ। यति भन्दै आजको प्रसङ्गलाई यहीँ पर विराम गर्न चाहन्छु। भोलिको प्रसङ्गमा रहेको छ अंशावतारी गुरु भन्ने प्रसङ्ग। तबसम्मको लागि प्रेम से बोलिए श्री सद्गुरुजी महाराजको जय, परमपिताजी परमेश्वरको जय, आनन्द कन्द लीलाधारी प्रभु सदानन्द मनन भगवानको जय, जय प्रभु सदानन्द जी।